गाइस, स्वागत छ फेरि पनि मेरो भ्लगमा। म फेरि पनि आइसकेको छु छोटो अनि मिठो युट्युब भ्लग लिएर। I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि यहाँ सन्चै छु। अहिले चाहिँ हामी मार्केट जाँदैछौँ। मार्केटमा के भन्छ सामानहरू किन्नलाई। हिजो चाहिँ बान्डा गएको थियौँ, बान्डामा सामान किन्नलाई। अहिले चाहिँ मार्केट जाँदैछौँ, त्यहाँबाट 2 रुपियाँ मार्केट पनि जान्छौँ। अब आजदेखिबाट यिनीहरूको रमदान सुरु भयो नि त, त्यही भएर यिनीहरूले बिचरा केही खाएको हुँदैन, केही खाएको हुँदैन। बाटो बाटोमा खाँदै हिँड्न पनि मिल्दैन जुस किनेर। के भन्छ यिनीहरूले केही खाएको हुँदैन नि त, भोकै हुन्छन् यिनीहरू। अनि यिनीहरूको अगाडि खाँदाखेरि चाहिँ अब अलि आफूलाई पनि त अप्ठ्यारो लाग्छ नि त। बिचरा दिनभरि व्रत बस्छन्, एक महिनाको व्रत हुन्छ। अहिले म तपाईँहरूलाई देखाउँछु त्यो मार्केटमा के के पकाएको छ, कस्तो कस्तो छ भनेर। यो चाहिँ हामी हाम्रो काकाको घर आइपुग्यौँ। यो चाहिँ हाम्रो इन्टरनेसनल काका हो।
ऐसा लगा मेरा मजाक?
काका त सबैजना हो। यो घर चाहिँ अब जे होस् बाटोमा आउँदा आउँदै पर्छ नि त, राम्रो लाग्छ। अहिले भर्खरै के भयो भने जमुना दिदीको पैसा 200 रुपियाँ, कोही नेपाली अथवा कोही त्यस्तो भएको भए त पैसा सब चोरिदिन्थ्यो, के चोरिदिन्थ्यो र लैजान्थ्यो होला।
नहीं, अभी और सुनिए।
पर्सको चेन बिग्रेर पर्सको हालत ल्याङफ्याङ भएछ, पैसा त सब भयो। जे होस् कुनै कुनै
थाहै अझ पर्स यसरी हल्लाउँदै हिँडेछु के, थाहै थिएन खुलेको।
कुनै कुनै मले त राम्रै हुन्छ, कुनै कुनै चाहिँ एकदम छट्टु हुन्छ, किनकि यिनीहरूको फास्टिङ पनि छ नि त, त्यही भएर पनि त सबैजना अब राम्रो राम्रोको लागि बसेको हुन्छ नि त। अनि सबैजना उस्तै हुन्छ भन्ने पनि हुँदैन। जे होस् राम्रो हुनुहुँदो रहेछ त्यो आबाङ, पैसा लिएर आएर के भन्छ तपाईँहरूको पैसा खसेको थियो लाउनु भनेर दियो। जे होस् राम्रै हुँदो रहेछ। दुःखले कमाएको पैसा हो नि त, अब हराएपछि भेटिन्छ भनेको हो के। दुःखले आफूले दुःख गरेर कमाएको पैसा 1 रुपियाँको पनि कति भ्यालु हुन्छ, त्यो भनेको त 200 रुपियाँ पैसा खसेको थियो। तर ठिकै छ, thank you. Intro, यो चाहिँ इन्ट्रो हो उसको। अहिले त सेलमा लुगाहरू पनि बेच्न राखेको हुन्छ। अब म यहाँबाट एटिएममा गएर काम सकाएर अनि त्यसपछि म उता जान्छु साथीहरू।
एटिएमको काम सक्यो, अब चाहिँ म 2 रुपियाँ मार्केट जान्छु। बाटोमा के के छ हेर्ने है साथीहरू। हेर्न सक्नुहुन्छ पिज्जा बेचिरहेको छ, यतातिर रोटी, यतातिर खेल्ने कुरा छ, यतातिर यस्तो छ। हेर्नु न किन्नेको यति भिड छैन कि किन्नेको मान्छेको। अब यिनीहरूको 6 बजेर 20 मिनटमा खाने हो नि त, त्यही भएर सब किनिरहन्। हेर्नु न ल, यतातिर यो दुनो जस्तो बेचेको, यता फलफुल छ, यतापट्टि मान्छेहरू यताउता गर्दैछ, यता चाहिँ भातहरूको उयो गरेको छ, जुस भात। अब यिनीहरूले खाने बेला होला, त्यही भएर भन्दा भन्दै म पनि 2 रुपियाँ मार्केट आइसकेँ साथीहरू। म भित्र छिर्दैछु, हेर्न सक्नुहुन्छ कति राम्रो राम्रो सामान लिएर आएको छ। अहिले त झन् हेर्न सक्नुहुन्छ चस्मा वाले हो, कालो चस्मा, लकेट, कस्तो राम्रो राम्रो सामान झारेको रहेछ। यो चाहिँ यिनीहरूको बुर्खामा लगाउने हो साथीहरू, हाम्रो नेपालमा साडी पनि लगाए जस्तै हो। कस्तो राम्रो छ नि, हेर्नु न कति क्युट क्युटको छ कि। बच्चाले बोक्ने ब्याग हेर्नु न साथीहरू।
यहाँ चाहिँ किरिङहरू छ साथीहरू, हेर्नु न कति राम्रो राम्रो छ नि साथीहरू। ओहो, बच्चा भएको भए त ह्याट ह्याट, मेरो आफ्नो बच्चा भएको भए त म कति सामान किनेर लगिदिन्थेँ होला
टोपी पनि रहेछ।
हरामी हो बेटा।
कि नेपालमा। लैजानु त म लैजान्छु नै मेरो दिदीको छोरीहरू उसहरूलाई। यो चाहिँ के हो, कानमा टाउकोमा लगाउनु क्या छोरीहरूलाई।
बाबु
तर राम्रो, कस्तो राम्रो राम्रो सामान लिएर आएको के हो यो। इयरिङ हेर्नु नि, इयरिङ राम्रो राम्रो छ नि, खतरा खतरा।
यो
जे होस् अहिले चाहिँ यो नयाँ सामान झरेको भएर होला कस्तो राम्रो राम्रो उ गरेको छ। हेर्नु न सबतिर सामान उ गरेको छ, भरेको छ, नयाँ नयाँ सामान लिएर आएको छ। यतातिर यस्तो छ, बच्चाले लगाउने हेर्नु न, बाबी डल, बाबी डल। कति राम्रो यो काँटा, कति राम्रो। अझै यहाँ सामानहरू झारेको छ, राख्दैछन्।
अब हामी उतातिर जाउँ है साथीहरू, सँगसँगै जाउँ। हेर्नु नि यहाँनिर फ्लावरहरू यस्तो छ, यो पनि 2 रुपियाँ 40 सेन्टमै आउने हो। यतातिर चाहिँ अलिक महँगो सामानहरू छ, त्यहाँ लेखेकै हुन्छ। यतातिर चाहिँ ऐनाको छ, यतातिर यो चाहिँ मोबाइलमा टाँस्ने स्टिकरहरू, मोबाइलमा के केमा टाँस्ने सबमा टाँस्न मिल्छ, आफूलाई टाँस्न मिल्ने ठाउँमा सबमा टाँस्दा हुन्छ साथीहरू। हेर्नु न कस्तो राम्रो छ नि, बच्चाले जे होस् बच्चाहरूको सामान ठुलोहरूको पनि छ। यतातिर चाहिँ पेनहरूको उयो छ, राम्रो राम्रो छ पेनहरू पनि राम्रोसँग लेख्छ। मलाई चाहिँ अर्को खालको पेन मनपर्छ, त्यो चाहिँ आएन छ। यता चाहिँ मैले दिदीलाई यहाँ देखाउँदैछु, दिदी यो प्लास्टिक चाहिँ घरमा लैजाने हो, हामीले फोहोर फाल्न लैजाने प्लास्टिक यही है दिदी भनेर म चाहिँ दिदीलाई देखाउँदैछु, ठुलो खालको 26 एमएमको यही हो भनेर। चाहिँ बच्चाको कारहरू छ।
झाडु रे बाबा, यो चाहिँ झाडुहरू हो।
उयो कुन वाला लाने?
ए कुचो पनि आएछ, यहाँ पनि कुचो पाउँदो रहेछ यस्तो खालको।
ह्याप्पी बर्थडेवाला हो यो चाहिँ, ह्याप्पी बर्थडेवाला। यतातिर चाहिँ बोतल, यतातिर चाहिँ चक्लेट, यतातिर चाहिँ भाँडाकुँडा, त्यही लिएर हिँड्नु न त। यतातिर चाहिँ टिफिन, टिफिनै टिफिन, यता चाहिँ प्लास्टिकको टिफिनहरू छ साथीहरू, हेर्न सक्नुहुन्छ कस्तो राम्रो राम्रो छ नि। स्लाइम स्लाइम हजुर।
यता चाहिँ हामी जिरा आएको छ कि भनेर हेर्न आएको। जिरा यता चाहिँ जे पनि पाउँछ, मसला, जिरा, दाल, आफूलाई जे जे मन लाग्छ त्यही लैजान सकिन्छ है साथीहरू। हेर्नु नि यता बोतल।
खै कता? अँ त्यतै त भन्दैछु। यतातिर चक्लेट छ है साथीहरू। नेपाल जाने बेला चाहिँ यहीँबाट चक्लेट उठाएर लिएर जानु पर्ला क्या म चाहिँ।
गजब बेइज्जती है।
मिठो हुन्छ त चक्लेट भनेको गुलियोको लागि हो है साथीहरू। अब नेपाल पनि कहिले जाने हो कि, नेपाल जाने पनि अब सपनै हुन्छ कि के हो मेरो त रहेनछ। मेरो दिदीको फेभरेटवाला चौचौ हो प्रतिमा दिदी, यसले तपाईँलाई I miss you भन्दैछ है।
अब चाहिँ हामी त्यताबाट यता जाँदैछौँ। यतातिर हेर्नु न खानेकुराहरू कति हो कति हो। मेरो गीत सुनेर फेरि हाँस्नु होला है साथीहरू, गीत गाउन आउँदैन। यतातिर मलाई भाँडा माझ्ने साबुन चाहिएको थियो, त्यही भएर साथीहरू म भाँडा माझ्ने साबुन लिँदैछु। भाँडा माझ्ने साबुन अनि सरफ, यहाँको सरफ र सरफ, भाँडा माझ्ने साबुन, सरफ, नुहाउने साबुन राम्रो राम्रो छ।
किनेको सामान हो साथीहरू। अब यत्रो यहाँ लाइन छ, यहाँनिर ऊ छ, यहाँ लाइन छ, यता पनि लाइन छ, यता पनि ऊ छ। यता चाहिँ जमुना दी के बोक्नु भएको तपाईँले? ए पुस्ने? अँ त्यही त, मफ त अब सबैले आफ्नो आफ्नै किन्नुपर्छ साथीहरू, आफ्नो आफ्नो हो सबजनाको। ओरियो बिस्कुट यता छ, यता चाहिँ मान्छेले अघि यहाँ सामान राखेर गएको थियो मभन्दा अगाडिको, त्यही भएर उसलाई बाटो छोडिदिँदैछु। अब यिनीहरूको 7 बजे कति बजे त फेरि उयो हुन्छ नि त, त्यही भएर हो साथीहरू। अब हामी यो यहाँबाट जान्छौँ, यहाँ पैसा तिर्छौँ। पैसाको लाइन यति धेरै छ, त्यहाँ दिदीले पैसा तिर्दै हुनुहुन्छ, दिदीले पैसा स्क्यान गर्दै हुनुहुन्छ। उल्टो उल्टो बोल्छु म है। ल हेर्नु न, सामान सबै किनिसकेँ, अब म पैसा पे गर्छु अनि जान्छु साथीहरू। दिदीको छोरीको लागि है एरिया मुसी मुसी चक्लेट, मिठो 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 चक्लेट आमा बाबीको। यो चाहिँ निस्किने ठाउँ हो। अब हामी चाहिँ जाँदैछौँ 2 रुपियाँ मार्केटबाट सामान किनेर। झोला यहाँ छ, अब यहाँबाट भित्र छिर्न सकिँदैन, अब उता आफ्नै ठाउँबाट जानु पऱ्यो। अब यहाँबाट त जाने हुनै हुँदैन नि त, सबजना किनिरहेको छन्। अब मार्केट धेरै भिड छ नि त, त्यही भएर उनीहरू के भयो दिदी, भिड छ त्यही भएर के गर्नु जाने? ए अँ डायमन्ड लिन जानुपर्छ क्या, डायमन्ड।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
अब यहाँबाट चिसो लिएर जाने हो। अनि यो चाहिँ हाम्रो फेभरेट ठाउँ हो, यो बाटोबाट हिँड्ने। बङ्गालीकोमा जाने होइन तेल लिनलाई, पहिला बङ्गालीकोमा जाउँ तेल लिनलाई, अनि त्यहाँबाट जाउँला। अनि यहाँबाट यहाँ गएर म चाहिँ डायमन्ड खान्छु साथीहरू, डायमन्ड, अनि त्यसपछि चिसो। अब हामी जाँदैछौँ, डायमन्ड लिन जानु लागेको साथीहरू। केही भन्दैन हो, आज त छैन कि क्या हो दिदी, कस्तो भिड छ नि साथीहरू। अब यिनीहरूको खाने बेला हुन लाग्यो नि त, त्यही भएर कति भिड हो के, कति भिड हो। त्यो चाहिँ उखुको जुस हो साथीहरू, ताजा ताजा उखुको जुस। कति भिड छ, अब यिनीहरूको खाने बेला हुन लाग्यो, प्याक छ प्याक छ। अब यहाँनिर छ रहेछ डायमन्ड, डायमन्ड तर छ कि छैन, छ कि छैन, छ कि छैन। भिड भिड भिड, कति धेरै भिड हो साथीहरू, भिडै भिड छ, भिडै भिडै भिडै। चक्ला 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 तम्ब तम्ब भन्छ, के भन्छ भन्छ हामी बुझ्दैन। जमुना दिदी चाहिँ डन्ठा बोकेर हिँड्दै हुनुहुन्छ।
म यहाँ मान्छेले झगडा गरेपछि यसरी
कति प्याक हो क्या। अब यिनीहरूको खाने बेला हुन लाग्यो नि, भिडै भिड छ, भिडै भिड। ओ हाई भन्दैछ, हेलो भन्दैछ। त्यताबाट त हिँड्नै नसक्नु के, यति धेरै मान्छे छ नि यहाँनिर। अब यिनीहरूको खाने बेला पनि हुन लाग्यो। के भन्छ, यिनीहरू एक महिनासम्म व्रत बस्दो रहेछ नि त यो रमादानमा। दिउँसभरि न पानी खान्छन् न के भन्छ केही खानेकुरा खान्छन्। कति धेरै भिड हो के, त्यहाँबाट त हिँड्ने बाटै छैन क्या। अब उनीहरूको कति 7 बजेतिर खान्छ नि, त्यही भएर पनि होला। अब यहाँ पानी थापिरहेको छौँ, पानी थापेर अनि त्यसपछि रुम जाने हो साथीहरू। हेर्नु न कति धेरै भिड। अब भोलिदेखि आजदेखिबाट चाहिँ अब एक महिनासम्म सधैँ यस्तै 2 बजे, अब त्यस्तै यिनीहरूको कति बजेको टाइम हुन्छ नि सब के भन्छ एक महिनासम्म यस्तै मार्केट लागिरहेको हुन्छ यहाँनिर। यहाँ चाहिँ दिदी पानी थाप्दै हुनुहुन्छ। यस्तो छ यहाँनिर त। हेर्नु न साथीहरू, भिड देखेरै म त पागल हुन्छ होला क्या। यस्तो भिडमा हिँड्न त मलाई यस्तो अप्ठ्यारो लाग्दैन फेरि।
अब चाहिँ फलफुल किन्न आएको साथीहरू, हेर्न सक्नुहुन्छ सुन्तला कति राम्रो राम्रो छ है साथीहरू।
यति थोरै अङ्गुरको पनि 14 रुपियाँ रे साथीहरू। हेर्नु न कति महँगी छ नि। के भन्छ, पैसा स्यालेरी बढेदेखिबाट त टुप्पी नै नाङ्ने भयो। मेरो काम सक्यो, आइस किने, अलिकति मुखमा लगाउनु पर्यो, अलिकति खानु पर्यो। त्यही भएर अब मुखमा लगायो भने चाहिँ, आइस मुखमा लगायो भने चाहिँ राम्रो हुन्छ अरे क्या, चमक आउँछ अरे क्या साथीहरू।
हमको सिखा।
त्यही भएर अब के भन्छ, यसरी यहाँ झोला बोकेको छु। पछाडि देख्न सक्नुहुन्छ कति भिड छ, बल्ल बल्ल त्यो भिड छिचुलेर आइपुग्यो। अब भोलिदेखिबाट त ड्युटी पनि 9 बजेदेखिबाट सुरु हुन्छ साथीहरू, रमदान भएको भएर। किनकि अब मलेहरू दिउँसो, अब दिउँसोभरि व्रत बस्छन्, अनि फेरि राति उनीहरूको 7 बजीतिर खाने हुन्छ नि त। अनि त्यही भएर अनि हामीलाई चाहिँ 9 बजेदेखिबाट ड्युटी बोलाएको छ। भोलिदेखि 9 बजीदेखिबाट ड्युटी जानुपर्छ, रातिको नाइट ड्युटी हो। हेर्नु न यहाँनिर यस्तो छ। अब यस्तै हो। सबैजनाले मेरो भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, साइडमा लगेको बेल आइकन पनि ट्याक्क बजाइदिनु होला। Thank you, thank you for watching.